तपान भवाब्धिपोतं वन्दे महापुरुष ते चरणारविन्दं त्यक्त्वा सुदुस्त्यज सुरेप्सितराज्यलक्ष्मी धर्मिष्ठार्यवचसा यदगाधरण्यं मायामृगं दैतैप्सितमन्वधावान् वन्दे महापुरुष ते चरणारविन्दम्। देश विदेशमा रहेर हाम्रो नीति दर्शन कार्यक्रम हेर्नुहुने सम्पूर्ण विद्वान वर्गमा हार्दिक नमस्कार। कहिले हामी युट्युबमा आउने गर्दछौँ र कहिले हामी फेसबुक लाइभमा आउने गर्दछौँ। तपाईँहरू हामीलाई फेसबुक र युट्युबमा दुवैमा हेर्न सक्नुहुनेछ र हामीलाई लाइक, सेयर र सल्लाह सुझाव गरिदिन हुन अनुरोध गर्दछु। सब्सक्राइब गरिदिन हुन पनि अनुरोध गर्दछु। आज पनि हामी गीताका केही श्लोकहरूको चर्चा गर्नेछौँ। श्रद्धावान लभते ज्ञानं तत्परः संयतेन्द्रिय ज्ञानलब्ध परं शान्ति मच्चिरेणाधिगच्छति। अर्थात् भगवान श्री कृष्ण अर्जुनलाई के उपदेश दिनुहुन्छ भने कोही मानिस आफ्ना इन्द्रियहरूलाई सम्हाल्न सक्दैन। आफ्नो इन्द्रियहरूले नराम्रो काम गरिरहेको छ भने, आँखाले नराम्रो चिज हेरिरहेको छ, नाकले नराम्रो चिज सुँघिरहेको छ, मुखले नराम्रो चिज खाइरहेको छ अथवा कानले नराम्रो चिज सुनिरहेको छ, तर हामी त्यो इन्द्रियहरूलाई सम्हाल्न सक्दैनौँ, कन्ट्रोल गर्न सक्दैनौँ, आफ्नो वशमा लिन सक्दैनौँ भने हाम्रो त विनाश हुन्छ, हाम्रो विनाश हुन्छ। यदि हामी हाम्रा इन्द्रियहरूलाई सम्हाल्न सक्दैनौँ, नाक, मुख, कान, खुट्टा, हात हामी सम्हाल्न सक्दैनौँ भने हाम्रो विनाश हुन्छ। इन्द्रिय पनि दुई खालका हुन्छन्, ज्ञानेन्द्रिय र कर्मेन्द्रिय। ज्ञानेन्द्रिय भनेका के हुन् त? आँखा, मुख, नाक, कान, छाला, यी हुन् ज्ञानेन्द्रिय। र कर्मेन्द्रिय भनेका के हुन् त? हात, खुट्टा, मुख आदि। अरू पनि इन्द्रिय छन्, अरू दुई इन्द्रिय छन्। मन र बुद्धि पनि हाम्रा इन्द्रियहरू हुन्। तर मनले के गर्छ? मनले के काम गर्छ? अब यहाँहरू सोच्नुहोला कि हाम्रो मनले के काम गर्छ? मनले सोच्ने काम गर्छ। मनले के गर्छ? मनले सोच्ने काम गर्ने गर्दछ। कुनै चिज देखेपछि ऊ त्यसका बारेमा सोच्छ। मनले सोचिसकेपछि बुद्धिले आदेश दिन्छ, हातले यो गर, मुखले यो गर, आँखाले यो गर, खुट्टाले यहाँ हिँड, खुट्टाले यहाँ हिँड। सारा इन्द्रियहरूलाई, हाम्रो सारा शरीरलाई काम गराउने काम कसले गर्दछ? एउटा बुद्धिले गर्दछ, बुद्धिले गर्दछ। हामीले यदि यी ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, बुद्धि, मनलाई सम्हाल्न सक्यौँ, कन्ट्रोल गर्न सक्यौँ, सम्हाल्न सक्यौँ भने त्यसपछि हामी ज्ञान प्राप्त गर्न सक्छौँ। ज्ञान प्राप्त गरेपछि हामी शान्ति प्राप्त गर्न सक्छौँ र शान्ति प्राप्त गरेपछि हामी भगवानको भक्त बन्न सक्छौँ। त्यसैले हामीले यस्ता राम्रो अवसरलाई किन त्याग्ने? मानिसले आफ्ना इन्द्रियहरूलाई सम्हाल्न सक्यो भने मानिसले ज्ञान प्राप्त गर्न सक्छ। मानिसले स्वयं ज्ञान प्राप्त गर्यो भने मानिसले शान्ति प्राप्त गर्न सक्छ र मानिसले स्वयं शान्ति प्राप्त गर्यो भने मानिस भगवानको भक्ति गर्न सक्छ। मानिसले भगवानको भक्ति गरेपछि मानिस वैकुण्ठ जान सक्छ। त्यसैले हामीले यस्तो राम्रो अवसरलाई त्याग्नु हुँदैन। र त्यसै गरी अर्को श्लोकमा पनि के भनेको छ भने ध्यायतो विषयां पुंसा संगस्तेषु यजायते संगात् संजायते काम कामा क्रोध विजायते। अर्थात् जो मानिस आफूभन्दा संसारका कुराहरूमा धेरै ध्यान दिन्छ, जो मानिस बाहिरको चिजमा बढी मन डुलाउँछ, संसारको चिजमा बढी मन लगाउँछ, यो भइदिए हुन्थ्यो, ताजमहल भइदिए हुन्थ्यो, राजाको जस्तो जिन्दगी भए हुन्थ्यो, धन पाए हुन्थ्यो काम नगरेर, खान पाए हुन्थ्यो, लाउन पाए हुन्थ्यो भनेर मानिसहरू सोच्ने गर्दछन्। मानिसहरू इच्छा त गर्छन्, तर मानिसहरूले थोरै थोरै त इच्छा गर्छन्, तर मानिसहरूले अति धेरै इच्छा पनि गर्नु हुँदैन। यो भइदिए हुन्थ्यो, त्यो भइदिए हुन्थ्यो, कार भइदिए हुन्थ्यो, जिप भइदिए हुन्थ्यो, हेलिकप्टर भइदिए हुन्थ्यो, एरोप्लेन भइदिए हुन्थ्यो भनेर मानिसहरू सोच्ने गर्दछन् र आफ्नो मनमा यी कुराहरू राख्छन्। र जब यो कुराहरू पाइन्छ मानिस खुसी हुन्छ। आफूले सोचेको कुराहरू पाएपछि मानिस खुसी हुन्छ। मानिसहरूको इच्छा पुरा भएन भने मानिस पहिला दुखी हुन्छ, त्यसपछि मानिसमा रिस आउँछ, मानिस रिसले भरिन्छ, मानिस त्यतिखेर क्रोधित हुन्छ, अति क्रोधित हुन्छ। मानिस त्यतिखेर कसैको पनि सुन्दैन। क्रोध भनेको आगो हो, त्यो आगोले हाम्रो विनाश हुन्छ, त्यो आगोले हाम्रो पतन गर्छ। क्रोधले हाम्रो बुद्धिको विनाश गर्छ, हामीलाई दुखी पार्छ, त्यसबाट हाम्रो बुद्धि पनि भ्रष्ट हुन्छ, हामी दुखी पनि हुन्छौँ, त्यसपछि हामीलाई रिस आउँछ, त्यसबाट हाम्रो पतन हुन्छ, विनाश हुन्छ। त्यसैले हामीले बाहिरको कुरामा अथवा संसारको कुरामा बढी ध्यान लगाउनु हुँदैन, किनभने हामीले भगवानको भक्ति गर्छौँ भने हामी वैकुण्ठ जान सक्छौँ। त्यसैले हामीले त्यस्ता संसारका कुराहरूमा ध्यान दिनु हुँदैन र हामीले स्वयं भगवानको भक्ति गर्नुपर्छ। त्यसबाट हामी वैकुण्ठ जान सक्छौँ, त्यसबाट हामीलाई लाभै लाभ छ, हाम्रो कल्याण हुन्छ। त्यसैले हामीले संसारका कुराहरू त्यागेर, इच्छाहरू त्यागेर हामीले भगवानको भक्ति गर्नुपर्छ र त्यसबाट हाम्रो कल्याण हुन्छ, हित हुन्छ। र त्यसै गरी अर्को श्लोकमा पनि के भनेको छ भने यद्ददाचरति श्रेष्ठस् तत्त्वदेवातरोदन सत्प्रमाणं कुरुते लोकस्त्वदनुवर्तते। अर्थात् भगवान श्री कृष्ण अर्जुनलाई के उपदेश दिनुहुन्छ भने समाजको ठुलो राम्रो मानिसले जस्तो काम गर्छ समाजले पनि त्यस्तै गर्छ सम्मान पाउनको लागि। यदि समाजको एउटा राम्रो मानिस राम्रो काम गर्छ भने अरू मानिसहरू, साना मानिसहरू त्यही फलो गर्छन्, त्यहीले आफ्नो जीवनमा अपनाउँछन्, त्यही मेरो जीवनको लक्षण हो भनेर सोध्छन्। यदि मानिसले, ठुलो बडो मानिसले सदैव राम्रो काम गर्छ भने अरू मानिसहरूले के सोध्छन् भने यही नै मेरो जीवनको मकसद हो, मैले समाज सेवा गर्नुपर्छ भनेर मानिसहरू सोच्ने गर्दछन्। यदि मानिस ठुलो भएर पनि, ठुलो बडो भएर पनि नराम्रो काम गर्छ, काटमार गर्छ भने अरू साना मानिसहरू के सोध्छन् भने यही नै मेरो जीवनको लक्षण हो, यो गर्यो भने सबै मानिसहरूले मेरो रेस्पेक्ट गर्छन्, सम्मान गर्छन् भनेर साना मानिसहरू सोच्ने गर्दछन् र त्यही काम गर्ने गर्दछन्। यदि हामी राम्रो काम गर्छौँ भने हामीलाई राम्रै फल मिल्छ, नराम्रो काम गर्छौँ भने अरूलाई पनि नराम्रै फल मिल्छ। समाजको पदमा बसेको मानिसले सदैव राम्रो काम गर्नुपर्छ। विद्वान, ठुला बडा पदमा बसेका मानिसहरूले सदैव राम्रो काम गर्नुपर्छ। त्यो देखेर समाजले पनि त्यस्तै गर्छ। यदि हामी ठुला बडा भएर पनि, ठुलो मानिस भएर पनि नराम्रो काम गर्छौँ भने अरू समाजले पनि नराम्रो काम गर्न सुरु गर्छ। अनि साना मानिसहरू के सोच्छन् भने त्यही नै मेरो जीवनको लक्ष्य हो, त्यो गरे भने मानिसहरूले मलाई सम्मान दिन्छन् भनेर साना मानिसहरू सोच्ने गर्दछन्। त्यसैले हामीले कहिले पनि ठुला बडा विद्वान वर्गहरूले कहिले पनि नराम्रो काम गर्नु हुँदैन। त्यसबाट सबै मानिसहरू समाजले के सोच्छ भने यो नै मेरो जीवनको लक्ष्य हो भनेर त्यस्तै नराम्रा कामहरू गर्न थाल्छन्। र त्यसैले हामीले के बुझ्नुपर्छ भने विद्वान वर्गहरूले सदैव राम्रो काम गर्नुपर्छ। र आजको नीति दर्शन कार्यक्रमबाट के बुझ्यौँ भने यदि हामी आफ्ना इन्द्रियहरूलाई, ज्ञानेन्द्रिय अथवा कर्मेन्द्रियलाई हामी सम्हाल्न सक्छौँ भने हाम्रो कल्याण हुन्छ। संसारका वस्तुहरूमा हामी आफ्नो मन लगाउँछौँ भने हामीलाई जब त्यो चिज मिल्छ हामी खुसी हुन्छौँ, तर जब हामीलाई त्यो चिज मिल्दैन हामी क्रोधित हुन्छौँ। हामी पहिला दुखी हुन्छौँ, त्यसपछि क्रोधित हुन्छौँ। हामी क्रोधित भएपछि हाम्रो बुद्धि भ्रष्ट हुन्छ। ठुला बडा मानिसहरूले जे गर्छन् समाजले पनि त्यही गर्छ। त्यसैले ठुला बडा मानिसहरूले राम्रो काम गर्नुपर्छ। र यति भन्दै नीति दर्शन कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार, सबैको कल्याण होस्।